टिक्दैन है टिक्नता। जसले बोल्दछ दुखीका उपरमा त्यो देश भाँडा हुने, जसले गर्दछ काम रात दिन नि खानै नपाई रुने। यस्तो दुःख खपेर बाँचो कति दिन यही भन्छ नेपाली हा, मान्छे जुट्छ भने त मर्छ भयो, टिक्दैन है टिक्नता। ढुङ्गामा पहरा कपेर जसले केही अन्न उब्जाउँछ, त्यही मान्छे उपवास बस्दछ सधैँ, बोले त जेल पाउँछ। कस्तो यो उठी सुत्ने छैन बसी सुख फुटेर गो एकता, एउटै ध्येय लिएर हाँकिन सके टिक्दैन है यो टिक्नता। ढिक्का एक भएर लम्किन सके यही हो ठुलो पोखती, सारा ती हतियार होइन ठुलो मान्छे ठुलो सम्पत्ति। फुलै मात्र हुँदैन मानिस यहाँ, राम्रै पनि पक्ष छ, राम्रो पक्ष समाति ओइरिन सके बाटो यहाँ स्पष्ट छ। खोली भोट दिँदा दिँदा खिसके औँलाहरू हातका, राम्रो फुट्टी भएन छन् अघि बढ्यो भोकाहरूको कथा। खोक्रो वाद विवाद चल्दछ यहाँ, लाग्दैन घिउ केही पनि, तल्लो वर्ग खगारिदो छ दिनहुँ माथिल्लो धनीको धनी। घर घरमा खुकुरी उध्याउनु पर्यो नेपाल जोगाउन, ऋणको ब्याज बढेर देश अब यो थाल्यो निरोगाउन। नोटको टङ्गुर बाँडफाँड गर्ने जम्मै उपल्लो तह, नेपाली झुपडी खिया परिसके पानी बिनाको दह। कस्तो छलफल हुन्छ बैठक पछि कसको गर्यो के घात, कस्तो छलफल हुन्छ बैठक पछि कसको गर्यो के हित। यो पास भयो नछाक न त कुरा तातो न छारो शीत, जे जे पास भए पनि अब यहाँ खौरी मसिनो भयो, बोल्नैसम्म पनि हुँदैन त भने बाँकी अरू के रह्यो। खर्चै खर्च बढेर मानिस अहो घोप्टो परिरुन्छ रे, थोरैले 10 आठलाई साझै न्याकिन्छ न्याकिन्छ रे। घेरै मर्नु छ क्रान्ति छैन सजिलो, हेरेर यताउता मान्छे लामा कसेर झम्टिन सके टिक्दैन यो टिक्नता। मान्छे लामा कसेर झम्टिन सके टिक्दैन यो टिक्नता।
त म सर्वप्रथम श्रद्धेय व्यक्तित्वको यो हाम्रो केवलपुरे किसानज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो नेपाली शिक्षा परिषदले उहाँको देहावसानपछि सामूहिक श्रद्धाञ्जली अर्पण पनि गरेको थियो गत मोती जयन्तीका अवसरमा। केवलपुरे किसान भन्नासाथै एउटा आफ्नो जन्मभूमिलाई, आफ्नो जन्मक्षेत्रलाई महत्त्व दिने व्यक्तिको रूपमा मलाई जहिले पनि सम्झना आउँछ। उहाँले आफ्नो नाम देवीप्रसाद पौडेल, उहाँलाई कसैले पनि चिन्दैन देवीप्रसाद पौडेल भनेर, केवलपुरे किसान भनेर मात्रै हामी चिन्दछौँ। यसरी आफू जन्मेको स्थान केवलपुरलाई उहाँले प्रख्यातिमा ल्याउनु भएको छ, त्यसलाई महत्त्व दिनुभएको छ। मेरो प्यारो ओखलढुङ्गाका रचयिता सिद्धेश्वर श्रेष्ठले ओखलढुङ्गाको गान गाउनुभयो जस्तै, त्यो उहाँले त आफ्नो ओखलढुङ्गाको गान मात्रै गाउनुभयो, तर उहाँले आफ्नो नाम नै जन्मस्थल, जन्मक्षेत्रलाई बुझाउने किसिमबाट केवलपुरे भनेर राख्नुभयो। र किसान, जुन किसान वर्गको भनौँ एउटा निम्ति उहाँले एउटा भनौँ एउटा हलो जोत्दाखेरिमा आइपरेको उहाँमाथिको सङ्कट होइन, त्यसलाई प्रतिबिम्बित गर्ने गरेर उहाँले आफूलाई किसानको रूपमा परिचित गराउनु भयो। एउटा क्रान्तिकारी व्यक्तिको केवलपुरे किसान उहाँले समाजमा परम्परागत रूपमा भएका जुन क्रियाकलापहरू हुन् त्यसलाई महत्त्व नदिएर एउटा नयाँ चेत ल्याउन खोज्नुभयो नेपाली समाजमा र त्यसैलाई प्रस्फुटित गर्नुभयो आफ्ना शब्दहरूद्वारा कवितात्मक रूपमा। अघि नै हामीले यहाँ धेरै श्लोकहरू सुनिसकेका छौँ। उहाँका मार्मिक श्लोकहरू कुनै नारीलाई उठाउने खालका, नारीमाथि भएका अन्यायका विरोधमा, कुनै यो वर्ग विभेदमा तल्लो वर्गमाथि भएका अन्यायका बारेमा उहाँका शब्दहरू अत्यन्त तीखर, उहाँका श्लोकहरू अत्यन्त तीव्र, त्यस्ता प्रकारका रचनाहरू उहाँले गर्नुभएको छ।